डुवर्सेली गोर्खा भवनलाई सांसद राजु बिष्टबाट 15 लाख सहयोगको घोषणा।
दिइरहेको छु। म स्वयं पनि व्यक्तिगत रूपले 5 लाख रुपियाँ म पनि सहायता गर्छु र सँगसँगै एमपी लेडबाट पनि म 10 लाख रुपियाँ सहायता गर्ने, टोटल 15 लाख मेरो तर्फबाट सहयोग र सहायता गर्ने मैले उहाँलाई बताइसकेको हुन्छु।
सिलगढीमा निर्माणाधीन डुवर्सेली गोर्खा भवनका प्रतिनिधि टोलीले आज दार्जिलिङका सांसद राजु बिष्टलाई भेट गरी सहयोगको आग्रह गरेका छन्। मतिगढा स्थित आफ्नै निवासमा टोलीसँग भेट्दै सांसद बिष्टले भवन निर्माणको लागि 5 लाख व्यक्तिगत कोषबाट र 10 लाख सांसद कोषबाट गरी जम्मा 15 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। उक्त भेटमा भवन निर्माण समितिका अध्यक्ष दावा बमजन, महासचिव प्रताप थापा, सचिव सुवर्ण छेत्री तथा युवा समाजसेवी हेमन्त गौतमको उपस्थिति रहेको थियो। अध्यक्ष बमजनले गोर्खा भवनलाई समुदायको गौरवको धरोहर बनाउने अभियानमा सबैलाई साथ दिन आग्रह गरेका छन्।
सर्वप्रथम त मेरो घरमा उहाँहरूलाई म स्वागत जनाउँछु र डुवर्सेली गोर्खा भवन जुन निर्माणको प्रक्रिया चल्दैछ है, आज यही विषयलाई लिएर दावाज्यू र प्रभात थापाज्यू यहाँ उपस्थित हुनुहुन्छ, अध्यक्ष र जेनरल सेक्रेटरी। उहाँहरूसँग लामो कुराकानी भयो। यो एउटा राम्रो उद्देश्य लिएर, राम्रो हेतु लिएर उहाँहरू काम गर्नुहुँदैछ, उहाँहरूलाई धेरै शुभकामना छ। र हो, म पनि चाहन्छु, किनभने सिलिगुडी जस्तो सहरमा पहाडदेखि डुवर्सदेखि विभिन्न ठाउँदेखि हामीहरूको मान्छेहरू यहाँ आउँछन् है, स्टुडेन्टहरू आउँछन्, पेसेन्टहरू आउँछन्, अरू धेरै कार्यालय लिएर पनि यहाँनिर हामीहरूको युथहरू पनि आउने गर्छन्। र यो प्रकारको एउटा भवन सिलिगुडीमा भवन चाहिँ यो खालि बिल्डिङ र भवन मात्रै हुँदैन, यो एउटा अभिभावकको काम गर्छ। हामीहरूको नानी केटाकेटी गलत हातमा पर्ने ठुलो एउटा यहाँनिर सम्भावना हमेसा हुन्छ, त्योदेखि हामीले बचाउन सक्छ। र खालि एउटा भवन मात्रै नभएर आफ्नो मतलब यसलाई सेकेन्ड होम भन्ने पनि हुन्छ, आफ्नो सिलिगुडीमा पनि मेरो आफ्नो एउटा घर छ भन्ने एउटा ठुलो मतलब एउटा विश्वास विभिन्न ठाउँमा जनतालाई हुन्छ। यो पवित्र राम्रो काम हो। यस प्रकारका सेवाका कार्य, समाज निर्माणका कार्य र आफ्नो जातिको उत्थान र आफ्नो जातिलाई अगाडि बढाउने प्रयास हामीले गरेको राम्रो हो। उहाँहरूलाई फेरि पनि शुभकामना टक्राउन चाहन्छु र एक दुईवटा कुरा मैले उहाँहरूलाई पनि सुझावहरू भनेको पनि छु कि किन भन्दा यो एउटा ट्रस्ट हो या कुनै संस्था हो है, संस्था हो भने पनि त्यसका ट्रस्टी हुनुपर्छ। ट्रस्टी त्यो संस्थालाई चलाउने, यो भवनलाई चलाउने, त्यसमा जे पनि कार्यहरू हुन्छ त्यो कार्यलाई गर्ने एउटा एडमिनिस्ट्रेटर जस्तो हुन्छ। तर ट्रस्टी कहिले पनि मालिक हुँदैन, किनभने आज उहाँहरूलाई एउटा जाँगर चलेको छ, एउटा आफ्नो क्षेत्रका लागि, आफ्नो जनताका लागि, आफ्नो मान्छेका लागि काम गरौँ भनेर। तर आउँदो दिनमा भोलि भविष्यमा अर्को पिँढीमा को बस्ला है, कसले के मतलब नराम्रो कार्य गर्न सक्ला, त्यो सबै सम्भावनालाई अहिले नै मध्यनजर राखेर यसमा यसको बाइलोजहरू, यो ट्रस्ट, यो संस्था भविष्यमा कसरी चल्छ र भवन बिल्डिङ भनेको एउटा हात्ती पाले जस्तै हो। भवन बन्नेको बादमा त्यसको मेन्टेनेन्स, त्यसको रेकरिङ कोस्टहरू, त्यसको मतलब त्यसको आयको स्रोतहरू कहाँबाट आउँछ र सँगसँगै भवन बनाउँदाखेरि फ्रीमै भवन कसैलाई दिनु पनि म भन्दिनँ, किन भन्दा फ्री त कसैले पनि मन पराउँदैन। नोमिनल एउटा चार्जेस हो, त्यसैबाट एउटा मेन्टेनेन्स रेकरिङ कोस्टको पनि रिकभरी होस्। तर यसको बाइलोजहरू, यसको कानुनहरू चाहिँ किन भन्दा धेरै व्यक्तिहरूले अब यसमा जोडेर आफ्नो स्वइच्छाले दानहरू, डोनेसनहरू गर्ने इच्छा पनि प्रकट गरेका पनि म देख्दैछु सोसल मिडियामा, म स्वयं पनि गर्दैछु। तर भोलिको दिनमा जसले दान गर्दैछ, डोनेसन गर्दैछ, उसलाई मतलब यो प्रकारको सुन्नु चाहिँ नपरोस् कि यो भवनमा त हेराफेरी भएछ, फलानाले पैसा उठाएछ, फलानाले खाएछ, यस्ता धेरै कुराहरू आइबस्छ र त्यो प्रकारको नहोस् भन्ने पनि मैले उहाँहरूलाई सुझाव दिइरहेको छु। म स्वयं पनि व्यक्तिगत रूपले 5 लाख रुपियाँ म पनि सहायता गर्छु र सँगसँगै एमपी लेडबाट पनि म 10 लाख रुपियाँ सहायता गर्ने, टोटल 15 लाख मेरो तर्फबाट सहयोग र सहायता गर्ने मैले उहाँलाई बताइसकेको हुन्छु।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ।
घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।